लसो टासिदिले सम्पूर्ण दर्शकबिनहरू, आज फेरि म तपाईहरुको चाहिँ यस्पाली ८१ वर्षबाट १०० वर्षसम्मको व्यक्तित्वहरूको प्राणफल, स्वास्थ्यफल, अधिकारफल, भाग्यफल र सातोफल कस्तो छ भन्ने विषयमा जानकारी लिएर उपस्थित भएको छु। र 1945 मा जन्मेको ८१ वर्ष सिंहजा काठ चरा वर्षको व्यक्तित्वहरूको सोकदेल प्राणफल राम्रो छैन, लुइदेल स्वास्थ्यफल ठिकै छ, राम्रो छ, वाङदेल अधिकार फल राम्रो छैन, लुङदेल भाग्यफल पनि ठिकै छ र लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1944 मा जन्मेको ८२ वर्षको व्यक्तित्वहरूको सिङटेल काठ बाँदर वर्ष है, सोकदेल प्राणफल राम्रो छैन, लुइदेल स्वास्थ्य फल राम्रो छ, वाङदेल अधिकार फल राम्रो छैन, लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1943 मा जन्मेको व्यक्तित्वहरूको 83 वर्ष छु लुक पानी ब्याडा वर्ष, ब्याडा वर्ग भनौँ न, सोकदेल प्राणफल राम्रो छ, लुइदेल स्वास्थ्य फल ठिकै छ, वाङदेल अधिकार फल पनि ठिकै छ, लुङदेल भाग्यफल राम्रो छैन, लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1942 मा जन्मेको ८४ वर्षको व्यक्तित्वहरूको छु ता पानी गोरा वर्ग है, खाम चाहिँ पानी भयो, सोकदेल प्राणफल राम्रो छैन, लुइदेल स्वास्थ्य फल ठिकै छ, वाङदेल अधिकार फल पनि ठिकै छ, लुङदेल भाग्यफल पनि ठिकै छ, लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1941 मा जन्मेको ८५ वर्षको व्यक्तित्वहरूको चाकठुल फलाम सर्पवर्ग, सोकदेल प्राणफल राम्रो छैन, लुइदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल राम्रो छ, लुङदेल भाग्यफल ठिकै छ र लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1940 मा जन्मेको ८४ वर्षको के भन्छ 86 वर्षको व्यक्तित्वहरूको चाकठुक फलाम गडुल वर्ग, अब अघि ८५ वर्षको त अब सर्प हो, लोकाक छ यसपालि। अनि चाकठुक ८६ वर्षको व्यक्तित्वहरूको चाकठुक फलाम गडुल, सोकदेल प्राणफल राम्रो छ, लुइदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छ र लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1939 मा जन्मेको ८७ वर्षको व्यक्तित्वहरूको सा यो माटो खरायो वर्ग, सोकदेल प्राणफल ठिकै छ, लुइदेल स्वास्थ्य फल राम्रो छ, वाङदेल अधिकार फल राम्रो छैन, लुङदेल भाग्यफल राम्रो छैन र लादेल सातो फल ठिकै छ। त्यसै गरेर 1938 मा जन्मेको व्यक्तित्वहरूको ८८ वर्ष सा ताक माटो बाघ वर्ग, सोकदेल प्राणफल ठिकै छ, लुइदेल स्वास्थ्य फल राम्रो छ, वाङदेल अधिकार फल राम्रो छैन, लुङदेल भाग्यफल ठिकै छ र सातो फल ठिकै छ है लादेल। त्यसै गरेर 1937 मा जन्मेको व्यक्तित्वहरूको 89 वर्ष है, ८९ वर्ष मे लाङ आगो अग्नि र गोरु वर्ग, सोकदेल लुइदेल वाङदेल लुङदेल लादेल तपाईँ देख्नुभयो सबै सेतो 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 छ नि, गोल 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 छ नि। हो यो चाहिँ के हो, साङथल हो। मैले बारम्बार भनिरहेको छु, साङथल भनेको चाहिँ राजाहरूलाई ठुल्ठुलो मान्छेलाई चाहिँ राम्रो हुन्छ है, राजा ठुल्ठुलो रुम्बुचेहरूलाई, हामी जस्तो सामान्य व्यक्तिले चाहिँ थेग्न सक्दैन है। र 1936 मा जन्मेको ९० वर्षको व्यक्तिहरू मेची अग्नि मुसा वर्ग, ऊ पनि साङथल रहेछ, यो पनि साङथल हो, अहिले भनेको जस्तै हो, तपाईँ हामीले थेग्न सक्दैन सामान्य व्यक्तिले। त्यसै गरेर 1935 मा जन्मेकोहरू सिंहफाक काठ सुँगुर वर्ग ९१ वर्षको व्यक्तित्वहरूको सोकदेल प्राणफल राम्रो छ, लुइदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल भाग्यफल पनि राम्रो छैन र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1934 मा जन्मेको 92 है ९२ वर्षको व्यक्तित्वहरूको सिंखी काठ कुकुर वर्ग, सोकदेल प्राणफल राम्रो छ, लुइदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1933 मा जन्मेको ९३ वर्षको व्यक्तित्वहरूको छुचा पानी चरा वर्ग, सोकदेल प्राणफल राम्रो छैन, लुइदेल स्वास्थ्य फल पनि राम्रो छैन, अधिकार फल ठिकै छ है वाङदेल, त्यसपछि लुङदेल भाग्यफल ठिकै छ र सातो फल लादेल राम्रो छैन। त्यसै गरेर 1932 मा जन्मेको व्यक्तित्वहरूको ९४ वर्ष व्यक्तित्वहरूको अनि सोकदेल प्राणफल राम्रो छैन, लुदेल स्वास्थ्य फल पनि राम्रो छैन, वाङदेल अधिकार फल ठिकै छ र लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1931 चाक लुक फलाम बेडा वर्ग है को चाहिँ यसपालि सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल पनि राम्रो छ, वाङदेल अधिकार फल पनि राम्रो छ र भाग्यफल राम्रो छैन है लुङदेल, लादेल सातो फल पनि राम्रो छ। त्यसै गरेर 1930 मा जन्मेको 96 वर्षको व्यक्तित्वहरूको चाक्ता फलाम गोडा वर्ग रहेछ नि त। सोक्देल प्राणफल राम्रो छैन, लुदेल स्वास्थ्य फल राम्रो छ, वाङदेल अधिकार फल पनि राम्रो छ, लुङदेल भाग्यफल ठिकै छ र लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1929 मा जन्मेको 97 वर्षको व्यक्तित्वहरूको साठुल, अब यसपालि लोका लागेको छ है सर्पवर्ग सबैलाई, साठुल माटो सर्प, सोक्देल माटो सर्पवर्ग भनौँ न, सोक्देल प्राणफल राम्रो छैन, लुदेल स्वास्थ्य फल ठिकै छ र वाङदेल अधिकार फल राम्रो छैन, लुङदेल भाग्यफल पनि ठिकै छ भनौँ न, अनि लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1928 मा जन्मेको 98 वर्षको व्यक्तित्वहरूको साठुक माटो गडुल वर्ग, सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल ठिकै छ, वाङदेल अधिकार फल राम्रो छैन, लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1927 मा जन्मेकोहरू है मे यु आगो खरायो वर्ग, सोक्देल प्राणफल ठिकै छ, लुदेल राम्रो छैन स्वास्थ्य फल, अनि वाङदेल अधिकार फल राम्रो छ, लुङदेल भाग्यफल राम्रो छैन र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1926 मा जन्मेकोहरू 100 वर्षको व्यक्तित्वहरूको मे ताक आगो बाघ वर्ग, सोक्देल प्राणफल ठिकै छ, लुदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल राम्रो छ, यो भाग्यफल पनि ठिकै छ भनौँ न, भाग्यफल ठिकै छ है लुङदेल, अनि साधु फल ठिकै छ है लादेल ठिकै छ। हो, आज मैले तपाईँहरूलाई 81 वर्षबाट चाहिँ 100 वर्षसम्मको व्यक्तित्वहरूको सोक्देल, लुदेल, वाङदेल, लुङदेल, लादेल है प्राणफल, स्वास्थ्यफल, अधिकार फल, सातो फल, भाग्यफल हो यसको बारेमा जानकारी दिएको छु। तपाईँहरूले मैले बारम्बार भनिरहेको छु, अस्ति पनि भने, सोक्देल नाना प्राणफल कमजोर भयो भने आयुमा बाधा आउन सक्छ। त्यसको लागि चाहिँ आफ्नो शाकाहारी भोजन लिने हैन, अब कुनै पनि प्राणीहरू मार्न निश्चित भएको प्राणीहरूलाई चाहिँ जीवन दान गर्ने है। सबभन्दा राम्रो चाहिँ अब कसाई घरतिर मार्न राखेको हुन्छ नि, जस्तै अब बाख्रादेखि लिएर अब कुखुरा होइन, जस्तै अब माछाहरू भयो, त्यस्तो मार्न निश्चित राखेको प्राणी माछादेखि लिएर सब त्यो प्राणीहरूलाई हामीले चाहिँ प्राण बचाउन सक्यो भने सबैभन्दा राम्रो प्राणदान, हाम्रो आयु बढ्ने चाहिँ त्यो हो। त्योसँगै अब पुण्यको कार्यले पनि आयु त बढ्छ र विशेष आयु बढ्नको लागि चाहिँ अरूले मार्न निश्चित भएको प्राणीहरूको प्राणलाई उद्धार गर्ने, अनि त्योसँगै अब आयुको सूत्र धारणी पाठ गर्ने, वाङ आयुको अभिषेकहरू लिने होइन, आयुको साधना गर्ने, त्यो पनि हुन्छ। लुदेल नाना सोक लुदेल नाना नेङ्गोछे भन्नुभएको छ है, स्वास्थ्य फल कमजोर भयो भने बिरामी हुने सम्भावना हुन्छ, हुन्छ भने निश्चित होइन, हुने सम्भावना छ भन्ने कुरा हो है। त्यही कारण त्यसको लागि चाहिँ अब धमाङ ग्याप्सी पूजाहरू गराउने होइन, अब आफ्नो आफ्नो खटको के के छ त, जस्तै अब लोकाक अनि थुन्सुम लो लागेको, अनि तिन अनुकूल ग्रह, शब्दकोणी ग्रहहरू, चतुर्घाती ग्रहहरू, यो ग्रहहरू काट्दाखेरि चाहिँ राम्रो हुन्छ। अब गुरु रिम्पोछे लगायत अनि हाम्रो बौद्ध विद्वान सिद्ध गुरुहरूले यसको उपाय विधिहरू अनि अब तोचे भन्छ है, उपाय विधिहरू सबै उहाँहरूले राख्नुभएको छ है। अनि योग्य गुरुद्वारा यसरी कटाउँदाखेरि धेरै राम्रो हुन्छ। अनि त्योसँगै पुण्यको कार्यलाई चाहिँ निरन्तर दिनु पर्यो हो। जस्तै स्वास्थ्य फल कमजोर भयो भने बिरामी हुने सम्भावना हुन्छ है। अनि वाङदेल नाना किरारल अधिकार फल कमजोर भयो भने बिना अब हाम्रो सुखमा गडबड हुनसक्छ, दुःख आउनसक्छ हो। त्यसको लागि पनि अब वाङ्की खोर्लो जुक भन्छ नि, वाङथाङ अधिकारलाई चाहिँ वृद्धि गराउने खालको चाहिँ अब ध्वजाहरू लाउने अनि पाठहरू गर्ने पनि हुन्छ है। विशेष गरेर चाहिँ झम्पालाको नोर्गिनमा दोमाङभित्रको सूत्रहरू पाठ गर्ने, दोमाङहरू पाठ गर्दा राम्रो हुन्छ वाङथाङ। अनि त्यसपछि लुङदा, अब भाग्यफल कमजोर भयो भने कामहरू नभन्ने, भएको काम बिग्रिने, आफ्नो सामान सरसामान हराउने, आफ्नो धन सम्पत्तिमा धन क्षति हुने त्यस्तो सम्भावना हुन्छ। अनि त्यसको लागि चाहिँ अनि लुङदाहरू धेरै धेरैभन्दा धेरै लाउने है। लुङदा के भए भदेन्सुक भन्छ नि, अब लुङदाहरू लाउने, अब दमाङ पढाउने, ग्याप्सी गराउने पुण्यको कामहरूमा हामी सक्रिय हुने। र लादेल नाना अब लादेल भनेको चाहिँ अब अन्तिममा हाम्रो सातो फल कमजोर भयो भने सातो गयो भने चाहिँ अनि हामीलाई विभिन्न बस कारण मान्छे पनि अब सह गएको जस्तो कालो अँध्यारो हुँदै जाने, मान्छेकोमा उज्जवल नआउने, उज्यालो नआउने, त्योसँग राति सपनामा पनि जहिले एक्लै हिँडेको देख्ने होइन, त्यस्तो खालको चाहिँ मन थिरमा नरहने, बेहोसमा हिँडेको जस्तो लाग्ने त्यस्तोहरू हुन्छ। त्यसको लागि पनि निवारण गुरु रिम्पोछेले अनि लालु हो सातोले बोलाउने पूजा विधिहरू छ हो, त्यो अनुसार आफ्नो निवारण गर्नुहोला। हुन त अब सबै कर्ममा भर पर्ने कुरा हो, राम्रो कर्म गरेपछि सबै राम्रो हुँदै जाने कुरा हो, पुण्य गर्दै गएपछि सबै कुरा राम्रो हुँदै जाने हो। यो अनि धर्म साधना गर्न सक्यो भने धेरै राम्रो हुन्छ है। यति भन्दै अब यो भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you.